विरोध गर्नै नहुने।
मेरो अगाडि आएर नगरोस्, सिधै कुरा। हाम्रो अगाडि आएर नगरोस्, गर्छ भने उता कतै गएर गरोस्। खाने बेलामा समूह मिल्ने अनि ल्याम ल्याम खाने अनि सरकारले तिर्दिन्छ। पहिला बालेन सरकारलाई सोधेर खाएको हो र तिर्दिन्छ।
सरकारमा त बालेन मात्रै होइन नि, उहाँहरू नि हुनुहुन्छ नि त, परदेशमा त उहाँहरू नि हुनुहुन्छ, उहाँको जिम्मेवारी चाहिँ खोइ त?
के के सोध्नुहुन्छ?
सरकारको विरोध गर्ने बित्तिकै भिसा लाग्ने तपाईँहरू देख्नै नसक्ने, तपाईँ आफ्नो पीडा थाहै छैन तपाईँलाई, मतलब छैन तपाईँलाई।
मन पर्दैन नि त, मन पर्दैन नि त। किन छैन?
अब भन्नुहोस् सरकारले के के गरेको छ त भनिदिनुहोस् त, भन्नुहोस् न तपाईँ, भन्नुहोस् न एकछिन।
के के गरेको छ हेर्नुहोस् न, के के गरेको छ। धेरै गरेको छ, पहिला भन्दा धेरै नै गरेको छ, धेरै गरेको छ।
के के धेरै के के गरेको छ भन्नुहोस् न, तपाईँलाई थाहा छैन सरकारले गरेका काम।
अब के के गरेको छ त त्यो त अब तपाईँहरूलाई किन तपाईँहरूलाई थाहा भइ भई सोध्नुहुन्छ।
हामीले त त्यसलाई झम्टिने,
पीडितलाई होइन, पीडितलाई किन झम्टिनु पर्यो?
पीडितलाई होइन,
तर हामीसँग चाहिँ आउँछ सरकारको बारेमा विरोध गर्न आउँछ नि त। हामी पीडित भएर चाहिँ हामी त
पीडितले त सरकारकै विरोध गर्ने हो नि त। अनि पीडित पनि जहिले पनि
सरकारको विरोध किन, सरकारको विरोध गर्ने भए किन सरकारसँग माग राख्न आउनु त? यहाँ सरकारले न्याय दिन्छ भनेर बस्ने अनि त्यही सरकारको विरोध गर्ने
पनि पछि सरकारको विरोध गर्नुपर्ने स्थिति आउला नि तपाईँलाई फेरि, सम्झिनुहोस् है एकछिन है।
पर्दैन। पछिको कुरा भनेको पछि हुन्छ।
त्यति बेला तपाईँलाई कसैले झम्टियो भने तपाईँको स्थिति के होला एकछिन सम्झिनुहोस् त।
अहिले अब होइन, केही हुनेवाला छैन, केही हुनेवाला छैन। त्यो भनेको पछिको कुरा हो र अहिले सरकारले राम्रो गरिरहेछ।
तपाईँ त्यो सबै पचाउनुहुन्छ नि त्यसो भए।
किन नपचाउने, किन नपचाउने?
तपाईँलाई कसैले झम्ट्यो भने तपाईँ चुप लाएर बस्नुहुन्छ?
झम्टिने, किन झम्टिने? गलत गर्यो भने चुप लाग्ने।
जसरी तपाईँले यहाँ झम्टिनुहुन्छ नि त्यसरी
गलत के गरेको छ त हामीले? हामी त
भनेपछि सरकारको विरोध गर्नै नहुने।
मेरो अगाडि आएर नगरोस्, सिधै कुरा। हाम्रो अगाडि आएर नगरोस्, गर्छ भने उता कतै गएर गरोस्। अनि उनीहरूको झोलेको काङ्ग्रेसको मान्छेबाट पीडित भइरहेछौँ, हाम्रो सम्पत्ति खाएर उनीहरूको नाममा लगिरहेछ। अनि ए हाम्रो काङ्ग्रेस यस्तो उस्तो, हामी पीडित भएर झन् उसले आएर त्यसो भन्ने, अनि त्यो झोले होइन त।
तपाईँ लघुवित्त पीडितलाई देख्न सक्नुहुन्न, सहकारी पीडितलाई देख्न सक्नुहुन्न, मिटर ब्याज पीडितलाई देख्न सक्नुहुन्न, अरू आन्दोलनहरूलाई देख्न सक्नुहुन्न
सहकारी पीडितलाई देखिसकेको छ, त्यो
हामीले
तपाईँ।
गरेको छैन प्यारे।
त्यस्तो गरेको छैन। लघुवित्त पीडित हामीले चाहिँ के भनेको भने खाने बेलामा समूह मिल्ने अनि ल्याम ल्याम खाने अनि सरकारले तिर्दिन्छ। पहिला बालेन सरकारलाई सोधेर खाएको हो र तिर्दिन्छ। त्यो त अलिकति लाज पनि लाग्नुपर्छ त।
भनेपछि पहिले सरकार गरेका गल्ती यो सरकारले गर्दैन होइन, समस्या समाधान गर्दैन।
अब गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो बुझाइमा चाहिँ खाएपछि तिर्नुपर्छ, खाएपछि हग्नुपर्छ भन्ने थाहा छ नि।
तपाईँको समस्या भन्नुहोस् त, अब ठ्याक्कै भन्नुहोस् त तपाईँको समस्या।
मेरो समस्या त मेरो अदालतबाट फैसला पाएर न्याय पाएर आएको, तर ज्योति विकास ब्याङ्क र मुख्यमन्त्रीको सेटिङमा पहिलाका दलले यो भ्रष्टहरूले गरेर र त्यसको सेटिङमा चाहिँ अहिले मेरो सम्पत्ति हनन गर्यो।
तपाईँ कसका कारणले यसरी बस्नु परेको छ त्यो भन्नु।
अहिले म ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री बहादुर सिंह लामाका कारणले।
अब यसको समस्याको समाधान कसले गर्ने भन्नुहोस्।
सरकारले कसले गर्ने त?
हो, सरकारले गर्ने भइसके पछाडि सरकारसँग अहिले तपाईँको आवाज पुगेकै छैन।
पुगेको छैन, बिस्तारै पुगोस् अनि सरकारले हेर्नुहुन्छ होला नि त।
भनेपछि सरकारले तपाईँलाई त हेरेकै छैन, हेर्नुहोस् व्यवस्था गरेको छ।
अब अहिले सुनसरीमा त्यत्रो घटना घटेको छ, पहिला त्यहाँ ठुलो कि यो ठुलो त? तर जहाँ इम्पोर्टेन्ट छ त्यहाँ जाने हो नि त। त्यो सकेर आएर हेर्न सरकारले।
भनेपछि तपाईँको समस्या केही होइन होइन त्यसो भए।
मेरो समस्या किन होइन? मेरो होइन भए त म किन रोडमा आएर बस्नु पर्थ्यो त? मेरो त समस्या छ नि, तर उहाँ म त मरिहालेको छैन नि त। त्यत्रो मान्छे मरेर त्यत्रो त्यत्रो घटना भइरहेछ, त्यता जाने कि पहिला यता आउने त? पहिला त्यताको समस्या समाधान भएर सरकारले हेर्ला सुन्छ भनेरै र यो आवाज पुगोस् भनेरै हामी यहाँ आएर बसेको हो।
तपाईँले चाहिँ हर्के घर फर्के बालेन जिन्दाबाद भन्दै नारा लाउनु भएको थियो, हर्क साम्पाङको चाहिँ किन विरोध गर्नुभयो तपाईँले?
हवस्, धन्यवाद
होइन, मैले त्यो विरोध गरेको होइन। उहाँको
हर्के घर फर्के भन्दै हुनुहुन्थ्यो त उनीहरूले त्यहाँ बसेर।
मलाई क्वेसन सोध्नुभयो र मैले बालेन गोपी मिलेर हर्क भन्ने मेरो गीत थियो र यो गीतमा त हर्क पनि राख्नु भएको छ त भन्दा त्यति बेला उहाँहरू मिल्नु भएको थियो। अनि अहिले चाहिँ अब हर्के भन्नुभयो, हर्के घरतिर फर्के भनिदिएको मात्रै हो मैले।
उहाँले पनि यो राष्ट्रपाको विरोध गरेरै उहाँको तपाईँले विरोध गर्नुभएको?
त्यो मलाई थाहा छैन केमा विरोध गर्नु भएको छ, कसो गर्नु भएको छ, त्यो नसोध्नु। मेरो बारेमा चाहिँ सोध्नुहोस् न। तपाईँहरू किन उल्टो उल्टो सोध्नुहुन्छ?
अनि तपाईँले भन्नुभएको थियो नि हर्के घर फर्के बालेन जिन्दाबाद।
तपाईँहरूले सोध्नुभयो, मैले भनिदिएँ। मेरो गीतमा हर्क साम्पाङ पनि जोडेर पहिला राम्रो थियो, उहाँले राम्रो काम गर्नुभएको थियो र मैले उहाँलाई पनि जोडेर गीत गाएको थिएँ।
दिदी। अलिकति यहाँनिर आउनु, यहाँनिर आउनु त दिदी, यहाँनिर आउनु त अलिकति दिदी, यहाँनिर आउनु अलिकति।
र मेरो जनता साथमा छ, जनता साथमा छ, नडराउ रवि दाई, जनता साथमा छ, यो देशको भविष्य तिम्रै हातमा छ भनेर युट्युबमा हेर्नुहोस् सरिता कार्की, मैले गाएको गीत हो।
हो, त्यो तपाईँले गाउनु भयो।
र त्यसमा चाहिँ मैले हर्क साम्पाङ अनि गोपी के भन्ने गोपी हमाल सबै जोडेर चाहिँ त्यति बेला राम्रो थियो र मैले गाएको हो। अनि तपाईँहरूले चाहिँ हिजो अनि यहाँ त हर्क जोड्नु भएको रहेछ भन्दाखेरि अब अहिले हर्के घरतिर फर्के भनिदिएको हो। मैले केही विरोध गरेको होइन, म कसैको पनि विरोध गर्दिनँ। र मेरो अगाडि म चाहिँ सरकारसँग न्याय माग्न आएको छु र मेरो अगाडि जसले सरकारको न्याय विरोध गर्छ म चाहिँ त्यसलाई देख्न पनि सक्दिनँ।
जसले रवि लामिछाने, बालेन्द्र शाह र सुदन गुरुङको विरोध गर्छ त्यसलाई सकाउनुहुन्छ नि तपाईँ?
सकाउने होइन, भाट्टा हानेर खेद्ने हो, भाट्टा हान्ने हो, मुखले हान्ने, अब
अहिलेसम्म मुखले हानेछ, अब भाटा हान्ने कार्यक्रम
होइन, तपाईँले
भाटा हान्ने।
गर्ने हो।
के पाउनु भएको छ सरकारबाट
केही पनि पाएको
पाएको छैन,
भन्नुहोस् त खासमा?
छैन, केही पनि पाएको छैन। ए बाबा विश्वास छ, कमसेकम राम्रो गर्नेलाई त गर्न दिनुहोस् न।
हामीलाई विश्वास लागेको छ।
तपाईँले नै न्याय पाउनु भएको छैन, कसरी विश्वास हुन्छ?
पाउँछु त, पाउला नि त, यो सरकारले त पाउँछ, तुरुन्तै पाउने, पाउला नि त, हेर्न बाँकी नै छ, आवाज पुग्न बाँकी नै छ।
जाडोको छडी हो र अहिले पाइहाल्नु पर्ने।
भनिहालेँ नि तपाईँलाई, त्यत्रो सुनसरीमा मान्छे त्यत्रो घटना गरेको छ, मान्छे मरेको छ, पहिला त्यता सावधान गरेर रातारात कुदेको छ, के अरे गृहमन्त्री सुतेर बसेको छ भनेको छ बिचरा।
नहुन्छ
अहिले योभन्दा अगाडिको सरकार कुन चाहिँ मन्त्री गृहमन्त्री हस्पिटल पुग्यो, मरे ठाउँमा रातारात पुग्यो, तर सुदन गुरुङ त पुग्नु भएको छ नि त रातारात। तर गर्दा पनि गरेकोलाई गरेको भन्नुहोस्, तपाईँहरूले पनि गरेकोलाई गरेको देख्नु दिनुहोस्।
के के ल अब भन्नुहोस्, सरकारले के के गरेको छ त भनिदिनुहोस् त, भन्नुहोस् न, तपाईँ भन्नुहोस् न एकछिन।
के के गरेको छ हेर्नुहोस् न, के के गरेको छ। धेरै गरेको छ, पहिला भन्दा धेरै नै गरेको छ, धेरै गरेको छ।
के के धेरै धेरै के के गरेको छ भन्नुहोस् न।
अब के के गरेको छ त त्यो त अब तपाईँहरूलाई किन तपाईँहरूलाई थाहा भइ भई सोध्नुहुन्छ, किन देख्नु भएको छैन?
तपाईँलाई थाहा छैन सरकारले गरेको काम? हामीले त देखाएको छैन, हामीले देखेकै छैन।
तपाईँहरूले कहाँ देख्नुहुन्छ त?
तपाईँले धेरै देख्नु भएको रहेछ, के के भन्नुहोस् अब।
देखेको छ, धेरैले देखेको छन् त्यो मलाई।
तपाईँ झोले एमालेको झोले काङ्ग्रेसको झोले पत्रकार भएर नदेखेको।
तपाईँ चाहिँ तपाईँ त्यस्तो पत्रकार, तपाईँ पत्रकार झोले रहेछ, तपाईँ एमालेको झोले हो तपाईँ, हो तपाईँले त्यो भएर नदेखेको, एमाले काङ्ग्रेसको झोले हो तपाईँ,
तपाईँ साँच्चीकै हो? झोले रहेछ। देखेको।
भनेपछि तपाईँ सरकारले काम गरेको छ भन्ने मात्रै होइन,
बुझ्नुभयो? होइन, तपाईँहरू
झोले पत्रकार, झोले पत्रकार, पत्रकार एमालेको झोले पत्रकार।
काङ्ग्रेसको झोले पत्रकार। तपाईँ नभए किन देख्नु भएन? तपाईँ हेर्नुहोस् यो के के गर्यो बिचरा एउटा पुलिस, म पनि 18 वर्ष सेवा गरेको पुलिसमा,
भन्नुहोस् न सरकारले के के काम गर्यो त्यति भनिदिनुहोस् भनेको क्या।
एउटा एमाले काङ्ग्रेसले, एमाले त बरु बढाइदियो होला, काङ्ग्रेसले बढाइदियो, बिचरा 18 घन्टा ड्युटी गर्नुपर्छ नखाई नखाई। एउटा सिपाहीको जागिरले हेर्नुहोस्, काठमाडौँको ठाउँमा बसेर छोराछोरी पालोस् कि कोठा भाडा तिरोस् कि खाइ र नखाई होइन, कति तलब बढाइदियो अहिले हेर्नुहोस्।
होइन सरकार, मैले यहाँ क्वेसन गरेको के, सरकारले के के काम गरेको छ पोइन्टमा यो गर्यो भन्नुहोस्।
प्रहरीको तलब बढायो, सबै कुरा गर्दैछ त।
सबै गरेको छ, सबै गर्दैछ।
तपाईँलाई के औँला भाँची भाँची यो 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 भन्ने हो र?
ल भाँचिदिनुहोस् न त, तपाईँ धेरै काम गर्यो भन्नुभयो होइन, के के छन् भनिदिनुहोस् न।
कति भयो होइन, कति भयो सरकार भएको तपाईँले मलाई त्यो भन्नुहोस् त।
अब त एक वर्ष कट्नु लागिसक्यो,
कति 3 महिना कट्यो।
एक वर्ष कट्न लाग्यो, 4
एक वर्ष कट्नु लागिसक्यो।
तपाईँ धेरै 1 वर्ष 10 वर्ष नभन्नु, 3 महिना
महिना कट्यो होला।
भनेपछि यो सरकारका काम तपाईँलाई थाहा छैन, धेरै मात्र गर्यो भन्ने तपाईँहरू सरकारको पक्ष मात्र गरिराख्ने, विरोधीलाई देख्नै नसक्ने तपाईँहरू।
कट्यो। जलेर ध्वस्त बनाएको थियो नेपाल, अनि के अरे एउटा कुर्सी बेच्न थिएन।
तपाईँलाई थाहा छ, तर थाहा हुँदा हुँदै तपाईँ चाहिँ मेन काङ्ग्रेसको झोले रहेछ र तपाईँहरू यस्तो झोले बनेर चाहिँ नहिँड्नुहोस्, यथार्थ कुरा गर्नु।
सरकारको विरोध गर्ने बित्तिकै तपाईँलाई चाहिँ झोले भन्नुभयो है,
होइन, तपाईँ झोले नि हो,
हो झोले हो,
अचम्म छ।
नभए तपाईँले अनि देख्नु भयो भने त के के गर भनेर मलाई सोध्नु भएको छ। तपाईँ एउटा पत्रकारिता गरेर तपाईँलाई त सारा थाहा छ त, के के गरेको छ तपाईँलाई त थाहा छ त, तर किन मलाई प्रश्न सोधिरह?
होइन, तपाईँले धेरै गर्यो भनेर भन्नुभयो, होइन हामीलाई त थाहा छैन। हेर्नु, सरकारले गरेको काम हामीलाई थाहा छैन, केही पनि थाहा छैन।
तपाईँलाई केही थाहा हुँदैन, यस्ता चोरहरूको मात्रै थाहा हुन्छ तपाईँहरूलाई, सरकारको थाहा हुँदैन।
तपाईँहरूको पीडा मात्रै थाहा छ हामीलाई, के तपाईँहरूको समस्या के हो त्यति मात्रै थाहा छ।
हाम्रो समस्या मात्रै थाहा भएदेखि पुर्याइदिनुहोस् नि त, हाम्रो पीडा सरकारबाट पुर्याइदिनुहोस् होइन, पुर्याइदिनुहोस्, यो आवाज चाहिँ पुर्याइदिनुहोस्।
हो, बुझाएको छैन, तपाईँ कभर गरेको छैन। तपाईँ मात्रै सरकारको विरोध गर्ने बित्तिकै पिछा लाग्ने तपाईँहरू देख्नै नसक्ने, तपाईँ आफ्नो पीडा थाहै छैन तपाईँलाई, मतलब छैन तपाईँलाई।
अनि किन के के सोध्नुहुन्छ त? मन पर्दैन नि त, मन पर्दैन नि त। किन छैन? आफ्नो पीडा छ त, पीडा भएर त सडकमा आएको छ त।
सरकारमा त बहादुर लामा पनि हुनुहुन्छ, प्रेमबहादुर पुलामी नै हुनुहुन्छ, सरकारमा हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँ सामाजिक
अहिले एउटा यहाँ निर्दोष महिला सडकमा आएर यहाँ रोइपराई गरेर बस्न हामीलाई के रहर छ?
मान्छे हुनुहुन्छ, तर पनि जनतालाई ठगेर रोडमा लिएर आउनु भएको छ उहाँले। सरकारमा त बालेन मात्रै होइन नि, उहाँहरू नि हुनुहुन्छ नि त, परदेशमा त उहाँहरू नि हुनुहुन्छ। उहाँको जिम्मेवारी चाहिँ खोइ त? कि बालेन शाहको मात्र जिम्मेवारी हो?
अहिले भन्नुहोस् त, अहिले बागमती प्रदेशमा को हुनुहुन्छ भनिदिनुहोस् त एकछिन।
बागमती प्रदेशमा अहिले छानबिन हुँदैछ, खोइ को प्रधानमन्त्री मुख्यमन्त्री बन्ने हो ठेगान छैन।
होइन,
अहिले मुख्यमन्त्री कुन छ?
अहिले को हुनुहुन्छ के?
अहिलेको के इन्द्र बानिया नेपाली
अहिले इन्द्र बानिया नै हुनुहुन्छ होला अहिलेसम्म चाहिँ। इन्द्र बानियाको त खुट्टा
चोर
काङ्ग्रेसकै छ त,
तिनवटा
चोर, त्यो इन्द्र बानिया त
नेपाली
सबै चोर,
चोर,
काङ्ग्रेसकै छ त, खोइ त हाम्रो यो आवाज
सबै चोर,
इन्द्र बानिया एक नम्बरको हेटौडाको चोर, डाँका गुन्डा लुटेरा।
उठेको। र मलाई नेपाली काङ्ग्रेसको मान्छेले यहाँसम्म ल्याएको छ।
लुटेरा
र युवा नेता गगन थापाज्यू, युवा नेता भन्नुहुन्छ, यो धमिराहरूलाई बोकेर नहिँड्नुहोस्, तपाईँ युवा नेता
होइन। नेपाली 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 काङ्ग्रेसको नेता पनि र
तपाईँहरू को बोल्ने के, को बोल्ने भन्नुहोस् त, तपाईँ तिनजना मध्ये को बोल्ने भन्नुहोस् पहिला।
भएर। र तपाईँको कानमा पनि पुगोस् हाम्रो यो आवाज।
सरकारमा हुनुहुन्छ के? उहाँ पनि सार्वजनिक मान्छे हो, सरकारमा हुनुहुन्छ।
तपाईँको नेताले हामीलाई सडकमा ल्याएको छ आज।
ठिक छ कि त्यो ठिक छ कि तपाईँले भनेका कुरा ठिक छन् कि तिनजना मध्ये को बोल्ने भन्नुहोस् पहिला।
मलाई पीडा बनाउने मान्छे राज्य सत्ताभित्र हुनुहुन्छ, राज्य सत्ताभित्रै हुनुहुन्छ।
तपाईँ जो जसलाई क्वेसन सोध्छ त्यही के बोल्ने? अब को को बोल्ने भन्ने त?
मलाई बनाउने पनि उहाँलाई बनाउने पनि राज्य सत्ताभित्र हुनुहुन्छ।
तपाईँ सोध्नु जो जसलाई त्यो चाहिँ बोल्ने। भने
उही होइन, एउटै होइन, बालेन सरकार उनीहरूको भूमिका एउटै होइन। आज किन निभाउँदैनन्? जनतालाई किन रोडमा ल्याउँछन् उनीहरूले? खै त्यहाँनिरको पुलिस प्रशासन सबै उनीहरूको हातमा।
भनेपछि तपाईँहरू सडकमा आउनुमा यो सरकारको दोष छैन होइन?
अनि
त्यसो
छैन
यो
भए
छैन,
सरकारको हो, उनीहरू पनि सरकारमा छैनन्, प्रदेश जिम्मा लाउनु भएको छैन, प्रदेश उनीहरूकै सत्तामा छैन अहिलेसम्म। खै प्रदेशले छानबिन गरे, राजधानी त उहीँ छ नि। म आज यहाँ काठमाडौँमै आउनुपर्छ। राजधानी होइन मेन भनेको काठमाडौँ, त्यो हेटौडा राजधानी होइन, बागमती प्रदेशको राजधानी होइन।
हेटौडा
त्यहाँनिर
इन्द्र बानियाले गरेको भए यहाँ आउनु पर्थ्यो उहाँ।
तिनजनाको तिनवटा मुख्यमन्त्रीको खुट्टा ढोकेको मैले पुलिस प्रशासनहरू सबै सेटिङमा अर्काको धन खान पाएपछि त सबै लप लप खाइहाल्छन्, रोडमा ल्याइदियो हामीलाई यहाँनिर।
अनि बालेनलाई मात्रै दोष, बालेनले गर्ने, बालेन गर्नुहुन्छ, तिनीहरूले नगरेर म यहाँ आएको।
ल।